तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नयाँ वर्ष नजिकै रहेको बेला यस्ता चिज तपाईको घर आउन नदिनुस्। नयाँ वर्ष भन्नु नै नयाँ उमङ्ग र नयाँ जोस हो। हामी 2080 को सङ्घारमा छौँ। अब यही सेरोफेरोमा तपाईका घरतिर केही अशुभ चिजहरू आइलाग्छन्, घर प्रवेश गर्छन् भने त्यो दुःखदायी हुन सक्छ मित्र। केही अशुभ चिजहरू तपाईको घरको आसपासमा आउन नदिनुहोला, सकेसम्म लखेट्नुहोस्, आउन नदिनुहोस् है। जसले अशुभता ल्याउँछ मित्र, सानो एउटा घटना जुन घटनाले नै अशुभ बनाइदियो भने तपाईको वर्ष उत्तम जाँदैन, समस्याले ग्रस्त बनाइदिन सक्छ। केही अशुभ चिजहरू जुन तपाईको घर आउन सक्छन् हो, यो अवस्था हो भने चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणबाट म बताउँछु। नयाँ वर्ष यो नजिकै रहेको छ अनि तपाईको घर वरपर नियमित रूपमा चमेरो आउन थाल्यो, उड्छ, आउँछ, बस्छ, कराउँछ, यो खालको परिस्थिति चमेरो आउनु दुःखदायी हुन सक्छ, अशुभ घटनाका रूपमा लिनुपर्ने हुन्छ। नयाँ वर्ष नजिकै रहेको छ, यही सेरोफेरोमा बार बार चमेरो आउनु तपाईका लागि हानिकारक सिद्ध हुन सक्छ। अब चमेरो आयो लखेट्ने कसरी, बार बार आइहाल्छ भन्ने लाग्छ भने चाहिँ जता जता आएर बस्छ त्यता त्यता तपाईले बेसार छर्किदिनु सर्वाधिक उत्तम हुन्छ। अब चमेरोको कुरा त राखे मित्र, चमेरो बाहेक अरू यस्ता चिजहरू जसले तपाईको घरलाई अशुभ बनाइदिन्छ। बुझ्नु होला, बारुराहरू आउन थाले, नयाँ वर्ष नजिकै रहेको छ, घर वरपर बार बार बारुलाहरू आउँछन्, भमराहरू आउँछन्, यस्ता चिल्ने किरा फट्याङ्ग्राहरू आउँछन् जसले तपाईलाई बेसरी चिल्छ र दुःख दिन्छ। यस्ता प्रकृतिका चिजहरू अशुभ घटना अन्तर्गत पर्छन् मित्र है। यस्ता फट्याङ्ग्रा हुन् अथवा अरू प्रकृतिका यी चिल्ने खालका चिजहरू, भुँडीफोर भन्ने गर्दछौँ हो, यस्ता प्रकृतिका किराहरू तपाईको घर आउनु शुभ मानिँदैन नयाँ वर्षको बेला मित्र। अब चमेरोकै सन्दर्भ अघि मैले जोड्दै थिएँ, चमेरो आउनु किन अशुभ हुन्छ भन्ने सन्दर्भको कुरामा चाहिँ चमेरोको पखेटामा यस्ता प्रकृतिका ब्याक्टेरियाहरू हुन्छन् जुन ब्याक्टेरियाका कारणबाट विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई रोगी बनाइदिन्छ, हानि नोक्सानी गराइदिन्छ, अशुभ लक्षण अन्तर्गत पर्दछ मित्र। त्यसैले पनि यस्ता चिजहरू घर वरपर आउनु अशुभ मानिन्छ। जस्तो बन्डारे नियमित रूपमा तपाईको घरमा आउन थाल्यो, कुखुरा लानका लागि होस्, तपाईले पाल्नु भएको छ कुखुरा, कुखुरा लानका लागि अथवा बास बस्नका लागि नियमित रूपमा बन्डाडे आउन थाल्यो भने बुझ्नुहोस् कि यो बन्डाडे आउनु नयाँ वर्षको ताका पारेर तपाईका लागि अशुभ सङ्केत बोकेर आएको छ। बुझ्नु होला है, यस्ता सङ्केतहरू हुन्छन्, त्यो कारणबाट म बताउँदैछु। मलसाँप्रो नियमित रूपमा आइरहेको छ तपाईको घरमा, नयाँ वर्ष नजिकै रहेको छ र मलसाँप्रो पनि नियमित रूपमा आइरहेको छ भने यो अशुभ सङ्केत अन्तर्गत पर्दछ। बुझ्नु होला है, केही अशुभ सङ्केतहरूको सन्दर्भ म तपाईँलाई बताउँदैछु। र सन्ध्याकालीन समयमा, नयाँ वर्ष नजिकै रहेको छ, सन्ध्याकालीन समयमा भुस्या कुकुर तपाईँको घर छेउछाउ आउँछ र पूर्वतिर फर्केर एकदमै ठुलो स्वरमा रुन्छ, कराउँछ, यो खालको परिस्थिति हो भने बुझ्नुहोस् कि अब त्यहाँ ठुलै घटनाक्रम घट्नेवाला छ। यो सङ्केत दिइरहेको हुन्छ नयाँ वर्षको ताका पारेर कुकुरले। होइन, दुःख पाएको कुकुरहरू आउँछन् भने त तपाईँले सेवा गर्नुहोस्, अत्याधिक उत्तम हो। तर याद गर्नुहोला कि सन्ध्याकालीन समयमा आउँछ अनि पूर्वतिर फर्केर बेसरी रुन्छ, यो खालको अवस्था हो भने तपाईँलाई केही सङ्केत गराइरहेको छ, तपाईँको घरमा केही हानि नोक्सानी हुने, कोही बिरामी हुने सङ्केत गराइरहेको हुन्छ। अब बिरालोको सन्दर्भको नि कुरा, नयाँ वर्ष नजिकै रहेको छ, बार बार बिरालो आउँछ, रुन्छ, यो मान्छे रोएको जसरी बिरालोहरू राति रोइरहेका हुन्छन्। तपाईँको घर आसपासमा आएर नियमित रूपमा रुन थाले भने बुझ्नुहोस् कि यसले वित्यास पार्नेवाला छ। यो वित्यास पार्नका लागि आएको बिरालो, यो बच्चै कराएको जस्तो म्याउ म्याउ गरेर कराउने, यसै गरी बच्चा रोएको जस्तो, बच्चा कराएको जस्तो, कहिलेकाहीँ त यस्तो शङ्का लाग्छ कि को बच्चा बाहिर आएर रोइरहेको छ। यसरी यो बिरालाका झुन्ड नै आएर कराउँछन् भने बुझ्नुहोस् कि यो शुभ सङ्केत होइन, केही अप्ठ्यारो दिन आउनेवाला छ। बुझ्नु होला, यसरी सङ्केत गराइरहेको हुन्छ। अब यो बाहेक अरू सङ्केतहरू पनि त होलान् नि।
भन्ने लाग्छ भने विशेष त अरू सङ्केत, अब नयाँ वर्ष नजिकै रहेको छ, तपाईँको हातबाट सिसाको केही सामान खसेर फुट्यो, बुझ्नु होला है, सिसाको सामान झरिप्प फुट्यो, जस्तो चिल्लो हातमा थियो चिप्लियो अथवा एउटा कारण भएर फुट्नु त स्वाभाविक हो, किनभने हातमा चिल्लो हुँदा फुट्छ, तर कारण बिना नै अनायासै फुट्यो, अनायासै झ्यालका सिसाहरू फुटे अथवा अनायासै सिसाको केही सामान फुट्यो, यो पनि नयाँ वर्षको ताका पारेर फुट्नु भनेको तपाईँलाई नयाँ वर्ष अशुभ हुँदैछ भन्ने सङ्केत दिइरहेको हुन्छ मित्र, बुझ्नुहोला। अब तपाईँको शरीरको कम्मरभन्दा मुनि माउसुली खस्नुलाई पनि यही अशुभ सङ्केतका रूपमा हामीले मान्नुपर्ने हुन्छ। कम्मरभन्दा माथि खस्नु अत्याधिक शुभ हुन्छ, लक्ष्मीको वास हुन्छ भन्ने सन्दर्भ हो, तर कम्मरभन्दा मुनि खस्छ भने यसले केही न केही अशुभ सङ्केत बोकेर आएको हुन्छ। अब नयाँ वर्ष नजिकै रहेको छ, तपाईँले घरमा पनि यसो ख्याल गर्नुहोस् कि कतै माकुराका जालाहरू धेरै बनिसकेका त छैनन् तपाईँको घरमा। नयाँ वर्ष आउनु अघि नै यी माकुराका जालाहरू निकाल्नुहोस्। माकुराको जालाले अलक्षणको सङ्केत दिइरहेको हुन्छ मित्र। माकुराको जालोले भरिपूर्ण छ, ढोकाहरू बाङ्गिएका छन्, चुइँ चुइँ कराउने प्रकृतिका ढोकाहरू छन्। यो खालको परिस्थिति हो भने नयाँ वर्ष पनि पुरानो वर्ष जस्तो गयो त्यस्तै नै दुःखदायी नै हुन्छ। बज्ने ढोकाहरू छन् भने त्यसमा तेल लगाएर हुन्छ, मर्मत गरेर हुन्छ, नबज्ने बनाउनुहोस्। कतै मर्मत गर्नुपर्ने अवस्था जाली कब्जाहरू देखिएको छ भने त्यहाँ मर्मत गर्नुहोस् र माकुराका जालाहरू छन् भने पूर्ण रूपले सरसफाइ गर्नुहोस्। भित्ताहरू चर्किएका छन्, यो खालको परिस्थिति हो भने पनि त्यसलाई टाल्न लगाउनुहोस्। धाराका टुटीहरू टप टप गरेर पानी चुइन्छन् भने पनि त्यो अशुभ सङ्केत हो, यो तुरुन्त बनाइहाल्नुहोस्, नयाँ वर्ष आउनु अगाडि नै बनाइहाल्नुहोस्। यसरी पानी चुइनुको सङ्केत के त भन्दा अत्याधिक खर्चको सङ्केत हो, चन्द्रमा बिग्रिनुको सङ्केत हो, डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसनको सङ्केत हो, बच्चाहरू चिडचिडे हुनु, नपढ्नुको सङ्केत हो मित्र। त्यो कारणबाट पनि हामीले केही तौर र तरिका ख्याल गर्नुपर्ने हुन्छ र केही चिजहरू जुन अशुभ छन् तपाईँको घर आयो भने यसले अशुभ नै फल दिन्छन्। मैले सन्दर्भ आज जोडेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र। चिना टिपन घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने यो सम्भव छ। स्क्रिनमा नम्बर दिएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ मित्र। यस्तै विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।